धरानबाट लागु औषध गाँजा 700 केजी सहित दुईवटा सरकारी गाडी र एकजना पुरुष पक्राउ परेका छन्। मंगलबार साँझ धनकुटाबाट धरानतर्फ आउँदै गरेको बागमती 1 झ 5127 नम्बरको सरकारी नम्बर प्लेट भएको स्कर्पियो र बागमती 1 झ 4605 नम्बरको सरकारी प्लेट भएको स्कर्पियोबाट गाँजा बरामद भएको बुधबार पत्रकार सम्मेलनमा सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुमन तिम्सिनाले बताएका छन्। धरान 13 अमरहाटबाट गाँजा बरामद गरिएको हो। 4 राउन्ड हवाई फायर गरेर उक्त गाँजा र गाडी नियन्त्रणमा लिएको सुनसरी प्रहरी प्रमुख तिम्सिनाले बताएका छन्। घटनास्थलबाट एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मोरङको सुन्दर हरैचा नगरपालिका 11 का 26 वर्षीय श्याम कुमार विश्वकर्मा रहेको छ भने अर्को गाडीका सवारी चालक तत्काल फरार रहेको उनले बताएका छन्। अर्को गाडीलाई रोक्ने क्रममा हामीलाई नै पेल्ने अवस्था आएपछि गोली चलाउन बाध्य भएका हौ, इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक जबेगुले बताएका छन्। गोली चलाएपछि अलिक तलतिर गएर गाडी छाडेर फरार भएको बताइएको छ। बागमती 1 झ 5127 नम्बरको गाडी चालक तत्काल फरार रहेको प्रहरीले जनाएको छ। उक्त गाडी नियन्त्रणमा लिनका लागि प्रहरीले निकै चुनौती बेहोर्नु परेको जबेगुले बताएका छन्। प्रहरीले उक्त गाडीलाई नियन्त्रणमा लिनका लागि इन्सास राइफलबाट 4 राउन्ड फायर गरेको थियो, जसमध्ये एक राउन्ड गोली उक्त गाडीको पछाडि रहेको सिसाभन्दा माथिल्लो भागमा लागेको र अर्को गाडीलाई घेरा हालेर नियन्त्रणमा लिएको हो, सुनसरी प्रहरी प्रमुख तिम्सिनाले बताएका छन्। फरार रहेका गाडी चालकलाई नियन्त्रणमा लिनका निम्ति प्रहरीले सबैतिरका नाकामा निगरानी बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बागमती 1 झ 5127 नम्बरको गाडीमा प्लास्टिकमा भएको 365 केजी गाँजा र प्लास्टिक बाइक जम्मा 360 केजी र बागमती 1 झ 4605 नम्बरको गाडीमा भएको गाँजा प्लास्टिक सहित 335 केजी र प्लास्टिक बाहेक जम्मा 330 केजी गरी प्लास्टिक सहित जम्मा तौल 700 केजी गाँजा बरामद गरिएको पत्रकार सम्मेलनमा प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका विश्वकर्मालाई लागू औषध मुद्दामा सुनसरी जिल्ला अदालतबाट म्याद थपको तयारी भइरहेको प्रहरी नायब उपरीक्षक जबेगुले बताएका छन्। बरामद भएका गाडीहरू सरकारी गाडीहरू हुन् कि होइनन् भन्ने बारे थप अनुसन्धान भइरहेको सुनसरी प्रहरी प्रमुख तिम्सिनाले बताएका छन्। फेक सरकारी नम्बर प्लेट बनाएर प्रयोग गरिएको हो कि भन्ने बारे पनि अनुसन्धान भइरहेको उनले बताएका छन्।